क्रिकेट भनेपछि भुत्तुकै हुने फ्यान बेस रहेको नेपालमा फ्रेन्चाइज नेपाल प्रिमियर लिग एनपीएलको चर्चा र रौनक बढेको छ। नेपाल क्रिकेट संघ क्यानले अहिले ड्रिम प्रोजेक्टको रूपमा नेपाल प्रिमियर लिग एनपीएलको तीव्र तयारी गरिरहेको छ। क्यानले एनपीएललाई भारतमा हुने franchise league Indian Premier League IPL जस्तै चर्चित ब्रान्ड बनाउने महत्वाकांक्षी योजना बनाएको छ। मैदानको रौनक, खेलाडीको जोस, अवसर, विदेशी खेलाडीको उपस्थिति, प्रशिक्षक, प्रत्यक्ष प्रसारणको विश्वव्यापी पहुँच र पुरस्कार जस्ता पक्षले एनपीएल चर्चित हुँदैछ। आगामी मङ्सिर 15 गतेदेखि पुस 6 गतेसम्म कृतिपुरको टियु क्रिकेट मैदानमा हुने T20 फर्म्याटको एनपीएलमा 8 टिम सहभागी हुँदैछन्। एनपीएलमा Biratnagar Kings, Janakpur Bolts, Chitwan Rhinos, Kathmandu Gurkhas, Pokhara Avengers, Lumbini Lions, Karnali Yaks र सुदूरपश्चिम रोयल्सले सहभागिता जनाउँदैछन्। यी कुन टिम कस्ता छन्? विराटनगर किङ्स। एमएडी ड्रिम स्पोर्ट्सले विराटनगर किङ्सको स्वामित्व क्यानबाट 1 करोड 51 लाख रुपियाँमा किनेको थियो। टिमको मार्की खेलाडीमा नेपाली राष्ट्रिय टिमका पूर्व कप्तान समेत रहेका सन्दीप लामिछाने छन् भने न्युजिल्यान्डका पूर्व ओपनर मार्टिन ग्याप्टेल यो टिमको सबैभन्दा चर्चित अनुहार हुन्। स्वामित्व एमएडी ड्रिम स्पोर्ट्स, मुख्य प्रशिक्षक केभिन ओब्रियन, मार्की खेलाडी Sandeep Lamichhane, goodwill brand ambassador Dayahang Rai, brand ambassador Kushal Pokharel, face of Biratnagar Kings Rachana Rimal. Nepali खेलाडी सन्दीप लामिछाने, बसिर अहमेद, लोकेश बम, दीपक बोहरा, सुभाष भण्डारी, नरेन भट्ट, प्रतीश जीसी, मृगल गुरुङ, अनिल खरेल, जितेन्द्र मुखिया, राजेश पुलामी। विदेशी खेलाडी Aqib Ilyas Oman, Martin Guptill New Zealand, Chris Sole Scotland, Ismat Alam Afghanistan, Nicholas Kirton Canada. Janakpur Bolts. Dream स्पोर्ट्सले मध्य प्रदेशको राजधानीको नाम रहेको जनकपुर बोल्ट्सको स्वामित्व 2 करोड 5 लाखमा किनेको थियो। प्रतियोगिताको पहिलो संस्करणका निम्ति टिमलाई नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व प्रशिक्षक समेत रहेका पुबुदु दासानायकले प्रशिक्षण दिनेछन्। स्वामित्व ड्रिम स्पोर्ट्स, मुख्य प्रशिक्षक पुबुदु दासानायके, मार्की खेलाडी आसिफ शेख, ब्रान्ड एम्बासडर पूजा महतो। नेपाली खेलाडी आसिफ शेख, हेमन्त धामी, सुभाष कंसकार, किशोर महतो, शेर मल्ल, ललित नारायण राजवंशी, रूपेश सिंह, अनिल शाह, तुल थापा, आकाश त्रिपाठी, अर्निको यादव। विदेशी खेलाडी Jimmy Neesham New Zealand, Joshua Trump America, Sohaib Maqsood Pakistan, Mohammad Mohsin Pakistan, Lahiru Milantha America. Chitwan Rhinos. Chitwan राइनोजको franchise Chitwan medical कलेजले 1 करोड 76 लाख रुपियाँमा क्यानबाट किनेको थियो। कुशल मल्ल मार्की खेलाडी रहेको यो टिम उमेश पटवालको प्रशिक्षणमा रहेको छ। स्वामित्व चितवन मेडिकल कलेज, मुख्य प्रशिक्षक उमेश पटवाल, मार्की खेलाडी कुशल मल्ल। नेपाली खेलाडी कुशल मल्ल, शरद भेषवाकर, कमल सिंह एरी, रिजन ढकाल, सन्तोष कार्की, गौतम केसी, रञ्जित कुमार, विपिन रावल, अमरसिंह रौटेला, दिपेश खतिवडा। विदेशी खेलाडी रवि बोपारा इङ्ल्यान्ड, मर्च्यान्ड डे लिगे दक्षिण America, Luke Martin Beckstead England, Hasan Isakhel Afghanistan, Jan Nicol Loftie Eaton Namibia. Kathmandu Gurkhas. Kathmandu गुर्खाजको franchise Kantipur media ग्रुपले 3 करोड 33 लाखमा किनेको हो। काठमाडौँको पहिलो संस्करणको दोस्रो सबैभन्दा महँगो फ्रेन्चाइज टिम समेत हो। टिम बसन्त शाहीको प्रशिक्षणमा छ। स्वामित्व काठमाडौँ स्पोर्ट्स डेभलपमेन्ट भेन्चर, मुख्य प्रशिक्षक बसन्त शाही, मार्की खेलाडी Karan KC, brand ambassador Indu Verma. Nepali खेलाडी करण केसी, साहब आलम, दिपेश कणेल, कृष्ण कार्की, रसिद खान, विवेक केसी, सुमित महर्जन, शङ्कर राणा, प्रतीक श्रेष्ठ, क्रिस कार्की। विदेशी खेलाडी Nathan Sowter England, Stephen Eskinazi England, Dan Douthitt England, Michael Levitt Netherlands, Gerhard Erasmus Namibia. Pokhara Avengers. एनपीएलको सबैभन्दा महँगो फ्रेन्चाइज टिम हो पोखरा एभेन्जर्स। पोखराले क्यानबाट 3 करोड 57 लाखमा टिमको फ्रेन्चाइज खरिद गरेको छ। टिम भारतीय प्रशिक्षक राजीव कुमारको प्रशिक्षणमा छ। स्वामित्व नेपाल T20 प्राली, मुख्य प्रशिक्षक राजीव कुमार, मेन्टर जोन्टी रोडर्स, मार्की खेलाडी कुशल भुर्तेल। नेपाली खेलाडी कुशल भुर्तेल, आकाश चन्द, तीर्थराज दास, सागर ढकाल, सुनम गौतम, अमृत गुरुङ, नारायण जोशी, दिनेश खरेल, विपिन खत्री, दिलीप नाथ, किरण ढुङ्गाना, सुदीप अर्याल आइकोनिक प्लेयर। विदेशी खेलाडी Andries Gous America, Bas de Leede Netherlands, Matt Critchley England, Raymon Reifer West Indies, Michael Leask Scotland. Lumbini Lions.
एनपीएलको पहिलो संस्करणका निम्ति फर्चुन हेल्थ केयरले क्यानबाट 1 करोड 86 लाखमा लुम्बिनीको स्वामित्व किनेको हो। टिमको मुख्य प्रशिक्षकमा नेपाली राष्ट्रिय क्रिकेट टिमका कन्सल्टेन्ट प्रशिक्षक समेत रहेका फदानिस छन् भने नेपाली राष्ट्रिय टिमका पूर्व खेलाडी शक्ति गौचन टिमको मेन्टरमा छन्। स्वामित्व फर्चुन हेल्थ केयर, मुख्य प्रशिक्षक नन्दन फाडनेस, मेन्टर शक्ति गौचन, मार्की खेलाडी रोहित पौडेल, ब्रान्ड एम्बेसडर राजेश हमाल। नेपाली खेलाडी रोहित पौडेल, सूर्य तामाङ, विकास अग्री, दिनेश अधिकारी, अभिषेक गौतम, आशुतोष घिरैया, सन्दीप जोरा, दुर्गेश गुप्ता, तिलकराज भण्डारी, अर्जुन साउद, विवेक यादव। विदेशी खेलाडी Wayne Cutting Australia, Unmukt Chand America, Tom Moores England, Raymond Simmons West Indies. Karnali X. NPL पहिलो संस्करणमा सबैभन्दा धेरै प्रचार प्रसार गर्ने टिममा पर्छ कर्णाली एक्स। यसको स्वामित्व हिमालयन बिल्डर्सले क्यानबाट 1 करोड 11 लाख रुपियाँमा खरिद गरेको थियो। नेपाली राष्ट्रिय टिमका पूर्व कप्तान समेत रहेका ज्ञानेन्द्र मल्लको प्रशिक्षणमा टिम छ। स्वामित्व हिमालयन बिल्डर्स, मुख्य प्रशिक्षक ज्ञानेन्द्र मल्ल, मार्की खेलाडी Sompal Kami, face of the Karnali X Swastima Khadka. Nepali खेलाडी सोमपाल कामी, मौसम ढकाल, दिपेन्द्र राउत, दीपक डुम्रे, देव खनाल, रित गौतम, अर्जुन घरती, गुलसन झा, भुवन कार्की, युनिस सिंह, नन्दन यादव। विदेशी खेलाडी शिखर धवन भारत, हुसेन लताल Pakistan, Babar Hayat Hong Kong, Chadwick Walton West Indies. Sudurpashchim Royals. क्यानबाट सुदूरपश्चिम रोयल्सको स्वामित्व इम्पायर स्पोर्ट्सले 1 करोड 68 लाख रुपियाँमा किनेको थियो। यो टिम नेपाली युवा टिमको प्रशिक्षक जिम्मेवारी सम्हालिरहेका जगत टमाटाको प्रशिक्षणमा रहेको छ। स्वामित्व इम्पायर स्पोर्ट्स, मुख्य प्रशिक्षक जगत टमाटा, मार्की खेलाडी दिपेन्द्र सिंह ऐरी। नेपाली खेलाडी दिपेन्द्र सिंह ऐरी, विनोद भण्डारी, भोजराज भट्ट, अविनाश बोहरा, खड्ग बोहरा, नरेश बुडायर, अर्जुन कुमाल, ईशान पाण्डे, नरेन साउद, आरिफ शेख, अमित श्रेष्ठ। विदेशी खेलाडी Brandon McMillan Scotland, Saif Ali Zeb England, Scott Kuggeleijn New Zealand, Rohan Mustafa UAE. NPL सुरु हुन 5 दिन मात्रै बाँकी रहँदा सबै टिमले उपाधि चुम्ने दावी गरिरहेका छन्। तर कुन टिमको प्रदर्शन कस्तो रहला र एनपीएलको पहिलो ट्रफी कसले हात पार्ला भन्ने हेर्न चाहिँ अझै झण्डै एक महिना कुर्नै पर्छ।